So here is the question. अब एफभिए निकाल्ने पनि फेरि दुईवटा मेथड छ, हजुरले फर्मुला डाइरेक्टली एप्लाई गर्न सक्नुहुन्छ अर फाइनेन्सियल टेबल युज गरेर गर्न सक्नुहुन्छ, which ever you want है। जसरी गर्दा हुन्छ है गर्नु पऱ्यो, अन्त मेन चाहिँ गर्नु पऱ्यो, नभए चाहिँ भएन। 4 मार्क्सको छ है, ध्यान दिउँ। सो यहाँ चाहिँ सुरुमा अब के के दिएको छ त्यो लेखौँ है त। सो दिएको छ पिरियडिक पेमेन्ट्स, अब यो त जस्ट मैले टाइमलाइन बुझाउन मात्रै लेखेँ रफली। अब पिरियडिक पेमेन्ट्स यो दिएको छ पिएमटी आरएस 1 लाख, एउटा जिरो बढी भयो, 1 लाख। त्यसको अर्को दिएको छ एनुअल इन्ट्रेस्ट रेट 10%, यो पनि डेसिमलमा हालिदिउँ। फर्मुला हाल्ने हुन्छ, फर्मुला मेथड युज गर्ने चाहिँ डेसिमल हाल्नु पऱ्यो होइन, फाइनेन्सियल टेबल युज गर्नु भने त्यो अनुसार गर्नु पऱ्यो है। अनि यहाँ चाहिँ मैले अघि भनिहालेँ नम्बर अफ पिरियडिक पेमेन्ट्स है, एनुइटीमा चाहिँ अलिकति ध्यान दिउँ है, कति चाहिँ पेमेन्ट गरेको छ यहाँ नम्बर अफ इयर्स नै हेर्ने होइन हो। अफकोर्स अब हामी हेर्ने हो भने चाहिँ 3 वर्षको टाइम फ्रेम देखिन्छ, टाइम पिरियड 3 वर्ष देखिन्छ, तर पेमेन्ट चाहिँ हामी चार्ज गरेको छौँ, त्यही भएर number of payments periodic payment है, एन इक्वल्स टु 4। अरू के दिएको छ त हामीलाई निकाल्नु पर्ने हो future value of annuity FVA 4। ल अब निकालौँ, now we know. ल अब फर्मुला मैले चाहिँ फर्मुला गरिदिएँ अहिले। सो सिम्पल एफभिएएन भनेको के हो त फर्मुला हाम्रो, पिएमटी डिभाइड बाई I, अनि यहाँ चाहिँ 1 प्लस आईको पावर एन माइनस 1। ल यो फर्मुला एप्लाई गरिदिउँ। ल गरौँ त क्यालकुलेसन कति हुन्छ हाम्रो केसमा FVA 4 equals to PMT value दिएको छ 1 लाख डिभाइड बाई 0.1 आईको भ्यालु छ, then 1 plus 0.1 power 4 minus 1। ल यो क्यालकुलेसन यता गरौँ है त। सो 1 लाख डिभाइड बाई 0.1 कति हुन्छ, ठ्याक्कै आउँछ 10 लाख, यो भयो 10 लाख भयो, इन्टु यो 1.1 को पावर 4 माइनस 1। ल भित्र क्यालकुलेसन गरौँ है, क्यालकुलेसन गरौँ। 1.1 को पावर 4, 1.1 को पावर 4 गर्दाखेरि आयो 1.4641 आउँछ है, माइनस 1। ल मैले सिधै गरिदिएँ, माइनस 1 गरिदिएँ। So 1 lakh, so 10 lakh into 0.4641, मैले अहिले पुरै लेख्थेँ, जम्मा 4 डिजिट हो भने पुरै लेख्थेँ है। ल इन्टु 10 लाख क्यालकुलेटर ध्यान दिउँ है, आउँछ एमाउन्ट आयो 4,64,100। आयो फ्युचर भ्यालु हाम्रो 10, I will have RS 4,64,100 in my saving account as on 1st Jan 2028. ल सक्यो, डन। ल बधाई सबैलाई, I guess हजुरले मजाले बुझ्नुभयो होला। यदि केही प्रब्लम छ, बुझेन, कन्फ्युजन छ भने अथवा केही क्वेसन छ भने तल कमेन्ट गर्नु होला। Don't forget to subscribe as well. पक्नु है, पक्नु, पक्नु, यहाँ सरल सोल्युसन त हेर्नु पऱ्यो नि त होइन। ल म सरल सोल्युसन देखाइदिन्छु है त। सो फर्स्टमा ए को यति पार्ट भयो, यहाँसम्म ए को पार्ट, त्यसपछि बी यहाँसम्म, त्यसपछि C last. Here is the complete solution along with question. I guess हजुरले मजाले बुझ्नुभयो होला। केही नबुझेमा तल कमेन्ट गर्नुहोस्, प्लस अरू केही छ भने पनि सोध्नु होला। And don't forget to subscribe, like my video as well as share with your friends. र